मानवशास्त्री ब्लगर सन्जीव पोखरेलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
थुप्रो पछि हामीसँग यसरी कुरा गर्न बसिएछ।
धेरै भयो।
आज चाहिँ हामी कुरा गर्न बसेको दिन पर्यो चैत 12 गते 2082 साल। आज प्रतिनिधि सभाका चाहिँ 275 जना सांसदहरूको शपथ ग्रहण भएको छ। भोलि चाहिँ प्रधानमन्त्री नयाँ प्रधानमन्त्री बालेनले शपथ ग्रहण गर्दै हुनुहुन्छ। हामी त्यस्तो दिनमा कुरा गर्न बसेछौँ भनेपछि ठ्याक्क जेनजी मुभमेन्ट पछाडि बिचको बाटो के हुन्छ कसो हुन्छ मान्छेलाई शङ्काहरू थियो। संवैधानिक ट्र्याकमा बल्ल बल्ल देश फर्क्यो कि भन्ने एउटा प्रश्नलाई बल्लबाट निरूपण जस्तो भएको छ होइन।
कस्तो राम्रो समय
त्यो या त साहित्यको कुरा हुन्छ नेपालमा, त्यस्तो साहित्य राम्रो भेट भएछ।
हो नि। हो हो, सही
कसरी हेरिराख्नु भएको छ?
होइन। मलाई लाग्छ तपाईँले भन्नुभयो जस्तै नेपालले चाहिँ एउटा दुःखद सङ्क्रमण पार गरेको छ। भदौ 23 र 24 मा जुन खालको आन्दोलन भयो, धेरै मानिसहरूले ज्यान गुमाए र त्यसपछि को दिनमा देशमा ठुलो, त्यसको भोलिपल्ट ठुलो आन्दोलन भयो, त्यसमा ठुलो राष्ट्र देशको सम्पत्ति क्षति भयो र आम मानिसमा यसप्रति एकदमै धेरै ठुलो चिन्ता थियो र त्यो चिन्तासँग जोडिएको चाहिँ नेपालको राजनीतिले अब भविष्यमा कस्तो बाटो लिने हो, कसरी अगाडि बढ्ने हो देश भन्ने मानिसहरूमा चिन्ता छटपट्टि थियो। मानिसहरू निर्वाचन पनि हुन्छ कि हुँदैन भन्ने बारेमा चाहिँ विश्वस्त हुन सकेका थिएनन्। तर शान्तिपूर्ण भएर निर्वाचन रूपमा निर्वाचन सम्पन्न भयो देशभरि र यति धेरै नयाँ अनुहारहरू निर्वाचित भएर आउनुभएको छ। मेरो विचारमा यो चाहिँ नेपालको लागि र नेपालको लागि मात्र नभएर मैले केही अन्तर्राष्ट्रिय मिडियामा नेपाल कसरी प्रेषित भएको छ भनेर हेरेको थिएँ। जस्तै अल जजिरामा, जस्तै बिबिसीमा र अरू मिडियाहरूमा जुन खालको नेपालले राम्रो खालको कभरेज पायो, राजनीतिक सङ्क्रमण पुरा पार गरेको, द्वन्द्वलाई, राजनीतिक द्वन्द्व, एउटा एक खालको राजनीतिक द्वन्द्वलाई चाहिँ समाधान गरेर शान्तिपूर्ण राजनीतिक प्रक्रियामा अगाडि बढेको कुराको जसरी प्रचार प्रसार भएको छ, म त्यसबाट त्यसलाई म सकारात्मक रूपमा मैले ल्याएको छु र मलाई पनि लाग्छ कि यो निर्वाचन नेपालको लागि वास्तवमै महत्त्वपूर्ण थियो र राम्ररी सफलतापूर्वक सम्पन्न हुन सकेको म पनि व्यक्तिगत रूपमा खुसी छु।
तपाईँ चाहिँ प्राय पाकिस्तानमा र फिलिपिन्समा बिचमा लामो समय बस्नुभयो।
हजुर हजुर।
यहाँ हामीले एभ्रिडे यहाँभित्रबाट पोखरीबाट माछाले हेरेको र अर्को पोखरी या अर्को ठाउँबाट अर्कै प्राणीले पोखरीले हेरेको जस्तो फरक पर्छ नि त। के देख्नुभयो? धेरै प्रश्नहरू थियो क्या, संविधानै ट्र्याकमा आउँछ कि आउँदैन भन्ने प्रश्न पनि थियो। संविधान मतलब चुनावै हुन्छ कि हुँदैन भन्ने पनि थियो, तर संविधान चाहिँ ट्र्याकमा आयो होइन। अब के विश्वास गर्न सकियो?
संविधान ट्र्याकमा आएको छ भनेर विश्वास गर्नको लागि चाहिँ नै यथेष्ट त्यसको चाहिँ आधारहरू चाहिँ मैले पाएको छैन जस्तो लाग्छ। म किन पाएको छैन म बताउँछु। तर बाहिर बसेर नेपाल हेर्दाखेरिको यहाँले भन्नुभयो एउटा फरक दृष्टिकोण आउन सक्छ अथवा फरक ढङ्गले हेर्न बुझ्न सकिन्छ भनेर, त्योसँगै केही सीमितता पनि हुन्छन्। जस्तै अब मलाई व्यक्तिगत रूपमा मलाई चाहिँ कस्तो लाग्छ भने आफू बाहिर बसिरहेपछि, नेपालमा नभएपछि यहाँको दिनानुदिनका अथवा विभिन्न पात्र क्यारेक्टरहरू, पोलिटिकल इन्स्टिट्युसन्सहरू कसरी काम गरिरहेका छन्, त्यसको भित्रको अन्तर्य के हो, विभिन्न मान्छेहरूले कसरी सोचिरहेछन् भन्ने कुराको बारेमा यथेष्ट ज्ञान चाहिँ हुँदैन। त्यस कारणले त्यो एउटा सीमितता हुन्छ। हामीले जस्तै मलाई चाहिँ जति यहाँहरू नेपालमा बसेर दिनदिनै विभिन्न मानिसहरूसँग भेटघाट गरेर कुराकानी गरेर जस्तो जानकारी अथवा जस्तो विश्लेषण यहाँहरूले लिनुहुन्छ त्यस्तो चाहिँ मसँग हुँदैन। तर दोस्रो प्रश्नमा आउँदा जस्तै मलाई लाग्छ नेपालको लागि विगतका विभिन्न धेरै दशकहरूमा नेपालको एउटा राम्रो राजनीतिक अचिभमेन्ट चाहिँ के हो भने नेपालको नयाँ संविधान हो। नयाँ संविधानको यसको दुईटा कारणले यो अचिभमेन्ट जस्तो लाग्छ मलाई। एउटा अचिभमेन्ट चाहिँ के हो भने प्रक्रियागत यसको अचिभमेन्ट कि समावेशी ढङ्गले निर्वाचित प्रतिनिधिहरूले आफ्नो लागि आफै संविधान लेख्ने र जारी गर्ने र अब नेपाल यो बाटोमा अगाडि बढ्छ भन्ने खालको निक्योल गर्ने जुन काम भयो, त्यो प्रक्रियागत ढङ्गले, प्रक्रियागत हिसाबले नेपालको संविधान चाहिँ ठुलो चाहिँ अचिभमेन्ट हो जस्तो लाग्छ मलाई नेपालको। र दोस्रो चाहिँ यसको कन्टेन्टको हिसाबले नेपाल चाहिँ विभिन्न खालका जातीय, क्षेत्रीय, भाषिक, वर्गीय, लैङ्गिक समूहका अपेक्षाहरू, सपनाहरू, भावनाहरूलाई समेटेर नेपालमा अब यो हिसाबले हामी चाहिँ एउटा गणतन्त्रमा गणतन्त्रात्मक व्यवस्था, सङ्घीय प्रणाली, त्यस्तै गरेर समावेशी राज्य संरचना, त्यस्तै गरेर लोकतन्त्र, समावेशी लोकतन्त्र, यसलाई आधार मानेर हामी अगाडि बढ्ने र नेपालको भविष्य सुनिश्चित गर्ने भनेर कन्टेन्टको हिसाबमा पनि जसरी संविधान बनेको छ त्यो चाहिँ नेपालको लागि ठुलो अचिभमेन्ट थियो। अब त्यो अचिभमेन्ट अभ्यास सही ढङ्गले भएन र अब हामीले हेर्न बाँकी छ। यसको लागि चाहिँ हामीलाई केही समय चाहिन्छ। नयाँ निर्वाचित प्रतिनिधिहरूले नेपालको संविधानले प्रत्याभूत गरेको यसको आत्मा र यसको प्रक्रिया, यसको संस्था, यसको परम्परालाई कस्तो ढङ्गले हेर्नुहुन्छ, कसरी उहाँहरूले त्यसलाई ह्यान्डल गर्नुहुन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ।
अब नयाँ जनादेश आएको छ नि त, तपाईँको भाषामा चाहिँ के हुन्छ? जनादेश मतादेश पनि मान्छेले छुट्याउँछन् होइन? यसलाई सकारात्मक ढङ्गले भन्दा अब जनताको जनादेश त चुनावबाट पनि व्यक्त भइहाल्छ। 2/3 निकटको ठुलो मत आएको छ। यहाँ तपाईँसँग स्टुडियोमा चढ्दै गर्दा चाहिँ एमाले अध्यक्ष केपी ओलीले भर्खरै पार्टीको केन्द्रीय कार्यालयमा एउटा मिटिङ राखेर सांसदहरूलाई राखेर आज शपथ ग्रहण सकेर फर्केका आफ्नो पार्टीका सांसदहरूलाई राखेर चाहिँ तिनवटा शब्द भन्नुभएको छ। हाम्रो अनलाइन खबरमा हेडलाइन चलिराखेको छ, यतिखेर ट्याक्कै चलिराखेको छ।
मैले हेर्न पाएको छैन,
त्यसमा के शब्द रहेछ भन्दाखेरि चाहिँ यो निर्वाचन प्रणाली, यो निर्वाचन परिणाम अनपेक्षित, अपत्यारिलो र जादुमय भन्ने उहाँले भन्नुभएको छ।
मलाई त्यसमा विश्वास लाग्दैन। जस्तै अब उहाँले भन्नु र यो उहाँबाट यो प्रतिक्रिया जसरी आएको छ त्यो अस्वाभाविक पनि लाग्दैन।
लाग्दैन?
उहाँलाई चाहिँ यो निर्वाचनको परिणामलाई स्वीकार गर्दाखेरिको कस्ट त्यसको एकदमै बढी छ। उहाँले स्वीकार गरेपछि त आफूले पार्टीको नेतृत्व कसरी सबल ढङ्गले निर्वाह गर्न सकिन भन्ने कुरा पनि यसको पनि जवाफ दिनु पर्यो, आफूले किन हारे भन्ने कुरा पनि अरूलाई एक्सप्लेन गर्नु पर्यो। त्यस कारणले उहाँलाई चाहिँ उहाँबाट यस्तो प्रतिक्रिया आउनु अस्वाभाविक होइन। तर मेरो विचारमा र धेरै मानिसहरूले अनुभव गरेको कुरा हुनुपर्छ जस्तो मलाई लाग्छ। निर्वाचन शान्तिपूर्ण, भयरहित, निष्पक्ष ढङ्गले सम्पन्न भएको छ र यसबाट निर्वाचित भएर आउनुभएका जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले नै हो अब देशको विधायिका, देशको सरकार, देशको राज्य व्यवस्था चलाउने। त्यस कारणले उहाँहरूको चाहिँ म्यान्डेटमा अथवा उहाँहरूको निर्वाचन, उहाँहरू जसरी निर्वाचित भएर आउनुभएको छ त्यो प्रक्रियामा प्रश्न गर्नु चाहिँ यो मलाई लाग्छ यो रेलेभेन्ट छैन। I think
तपाईँ आशावादी हो, सकारात्मक हो?
मलाई कस्तो लाग्छ भने व्यक्तिगत रूपमा म आशावादी हो कि होइन भन्ने कुराको अर्थ छैन, सकारात्मक अवश्य हो। मलाई कस्तो लाग्छ भने हामी सबैले लोकतान्त्रिक निर्वाचनबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरूलाई चाहिँ उनीहरूको म्यान्डेटमा क्वेसन गर्नुहुन्न। त्यो that is the essence of democracy होइन। जस्तै हामीले उहाँहरू जसरी निर्वाचित भएर आउनु भएको छ, जसरी काम गर्न लाग्नु भएको छ, त्यसलाई हामीले सबैले सहर्ष रूपमा स्वीकार गर्ने, उहाँहरूलाई सहयोग गर्ने हो। उहाँहरू हाम्रो प्रतिनिधि हो, हरेक नागरिकको प्रतिनिधि हो। र म व्यक्तिगत रूपमा आशावादी छ कि छैन तपाईँले सोध्नुहुन्छ भने म त्यसको पनि जवाफ दिन तयार छु। तर
दिनुहोस् न।
मलाई कस्तो लाग्छ भने निर्वाचनहरू लोकतन्त्रमा हुन्छन्, एक मात्र होइन अनेक पटक हुन्छन्, मानिसहरूले आम जनताले मतदान गर्छन्, तर हरेक निर्वाचन र अथवा प्रत्येक निर्वाचन आम जनताको निश्चित खालका अपेक्षा, निश्चित खालको असन्तुष्टि, निश्चित खालका निराशा, निश्चित खालका सपना हरूबाट निर्देशित भएका हुन्छन् होइन। अनि जस्तै विगतमा पनि हामीले देखेका हो नि त, जस्तै लोकतान्त्रिक निर्वाचनहरू त यो त पहिलोपटक त होइन। राजनीतिक दलहरू अथवा नेताहरू विगतको निर्वाचनबाट निर्वाचित भएर आउनुभएको थियो। उहाँहरूले निर्वाचित भएर आएर पनि आफूले निर्वाचनको क्रममा जनतालाई दिएको बाचाहरू पुरा गर्नु भएन, निर्वाचनको म्यान्डेटलाई सम्मान गर्न सक्नु भएन, निर्वाचनबाट आफू निर्वाचित भएर
यसपालि फरक होला नि त, उहाँहरू पार्टी पनि नयाँ आएको छ, करार पत्र गरेर आउनुभएको छ नागरिकहरूसँग।
हो। त्यस कारणले अब यहाँ हामीले के हेर्नु पर्यो भने उहाँहरूको करारपत्र, त्यो करारपत्रप्रति उहाँहरूको स्वामित्व, अनरसिपको कुरा अथवा कमिटमेन्टको कुरा र त्यो करारपत्रमा लेखेको कुरा र उहाँहरूले अरू बेलामा व्यक्त गर्नुभएका विचारहरूको तालमेल कति छ, त्यो कुरा क्रिटिकली हेर्नु पर्यो। मलाई के लाग्छ भने आम जनताले चाहिँ नि आशावादी हुनुपर्छ, आशावादी छन् मानिसहरू, त्यसमा म एकदमै खुसी छु र म व्यक्तिगत रूपमा म पनि आशावादी हुन चाहन्छु। तर तपाईँ जुन जिम्मेवारीमा हुनुहुन्छ एउटा मिडिया को तर्फबाट, अथवा म जसरी राजनीतिलाई चाहिँ आफ्नो ढङ्गले बुझ्ने, हेर्ने, अरू देशको अनुभवहरूलाई सँग जोड्ने र नेपालकै विगतको अनुभवहरूसँग लाई जोड्ने अथवा त्यसको विश्लेषण गर्ने कामहरू जुन प्रयास गर्छु, त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले आश्वस्त भएर एकदमै ढुक्क भएर बसिहाल्न किन पर्यो? हामीले त what is the essence of democracy भन्दाखेरि जननिर्वाचित प्रतिनिधिहरूलाई क्वेसन गर्ने हो। उहाँहरूलाई चाहिँ हामीले
यसरी पनि भन्नुहुन्छ त, कति प्रश्न गर्ने, कहिलेकाहीँ त विश्वास पनि गरेर हेर्नुहोस्, कहिलेकाहीँ सकारात्मक पनि भइदिनुहोस्। नेपालमा अति नकारात्मकता भयो, विश्लेषकहरूले यस्तो नकारात्मकता फैलाए, अब जनता सकारात्मक हुनु पर्यो, जनता विकासको बाटोमा हिँड्नु पर्यो, विश्लेषण धेरै भयो, विकास भएन भन्ने पनि त विचार छ।
होइन, अब मलाई कस्तो लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले एकदमै प्रिभिलेज्ड पोजिसनमा छ। त्यसमा म खुसी पनि छु कि उहाँहरूलाई समर्थन गर्ने, उहाँहरूको कारणले अब देशमा सकारात्मक परिवर्तन आउँछ भन्ने, त्यसमा विश्वास गर्ने र त्यसबाट खुसी हुने मानिसहरूको सङ्ख्या अत्यन्त ठुलो छ। त्यो कुरा मेरो विचारमा नेपालमा विगतमा कमै राजनीतिक दल र कमै मानिसहरूले पाएका थिए, केही मानिसहरूले पाएका थिए, तर त्यसको कन्टेन्ट र कभरेज हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी जति समर्थन अथवा जति उत्साह, आशा विगतमा कमै राजनीतिक दलले मात्रै पाएको थियो, कसैले पनि नपाए हुन सक्छन्, होइन? एउटा कुरा, एउटा पक्ष त्यो भयो। दोस्रो पक्ष के भने उहाँहरूलाई क्वेसन गर्नु र उहाँहरूलाई अविश्वास गर्नु एउटै कुरा होइन। जस्तै विश्वास गरेर पनि त क्वेसन गर्न सकिन्छ। जस्तै अब विश्वास गर्ने पनि हो।
यसरी सोधौँ न त, बालेन र रवि लामिछाने बिचको जुन जुगलबन्दी सुरु भएको छ, अहिले हामी यो मिटिङ, हामी यहाँ स्टुडियोमा छिर्दै गर्दाखेरि राजसभाको मिटिङ बसेर सर्वसम्मतिले रवि लामिछानेको प्रस्तावमा बालेनलाई प्रधानमन्त्रीको उम्मेदवार, संसदीय दलको नेता उहाँहरूले मिटिङबाट छनौट गरिसक्नु भएको छ र भोलि त उहाँ प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ, होइन? भनेपछि एउटा 35-36 वर्षको केटो युवाले हाँक्ने देश जहाँ यति धेरै मान्छेहरूको अपेक्षा जोडिएको छ, यसलाई चाहिँ आशावादी हुने र सकारात्मक भएर चाहिँ पक्कै उहाँले गर्नुहुन्छ भनेर सोच्ने ठाउँ चाहिँ कति हुन्छ त, प्रश्न गर्दा गर्दै पनि?
मेरा यो जुगलबन्दीको बारेमा र बालेन्द्र शाहले भविष्यमा गर्ने सरकारको नेतृत्वको बारेमा मेरा सर्टन स्केप्टिसिजमहरू छन्। म केही यसमा भयहरू छन्।
कस्ता भएछन्?
अब मलाई कस्तो लाग्छ भने राजनीतिक दलका नेताहरूले अब हामी मिल्यौँ, जुगजुगसम्म हामी एकै थलोमा बसेर काम गर्छौँ, हामी देशलाई राम्रो बनाउँछौँ, झगडा गर्दैनौँ, मिल्छौँ भनेर भन्छन् भने त्यसमा विश्वास गरेर अत्यन्तै धेरै उत्साह देखाउनु पर्ने, अब यो काम चाहिँ सकियो, यो डन एन्ड डस्टेड भन्छ नि, अब यो चाहिँ मेलमिलाप चाहिँ सधैँभरि रहिरहन्छ भनेर मानिसहरूले विश्वास गर्नु उत्साहित हुन आवश्यक छैन। मानिसहरू तयार पनि हुनु पर्यो कि भोलि यदि यो फ्याल्टर भयो भने जस्तै अब यी उहाँहरूसँगै बस्न नसक्ने हुनुभयो भने त्यो पनि एउटा स्वाभाविक प्रक्रिया हो। उहाँहरू फरक ढङ्गको राजनीतिक उद्देश्य अथवा फरक ढङ्गको आफ्नो पार्टीको काम गर्नुहोला अथवा फरक ढङ्गको आफ्नो राजनीतिक करियर उहाँहरूले त्यसतर्फ लाग्नुहोला, त्यो पनि सम्भव छ। मलाई यो मैले भन्न खोजेको कुरा के भने रवि लामिछाने र बालेन शाहको एकताबाट मात्रै नेपालको भविष्य सम्भव छ भन्ने कुरामा पनि आशावादी भएर त्यसमा केन्द्रित भएर बसिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
दुईजना कमिटेड हुनुहुन्छ नि त। रवि लामिछानेले यत्रो राष्ट्रिय स्वतन्त्र पार्टी 3.5 वर्ष अगाडि गठन गर्नुभयो, बालेन शाह काठमाडौँको मेयर हुँदै आएर अहिले उहाँ त्यही राजसभामा प्रवेश गरेर प्रधानमन्त्रीको क्यान्डिडेट बन्नुभयो, वरिष्ठ नेता बन्नुभयो, होइन?
ठिक छ, आजसम्म कमिटेड हुनुहुन्छ।
भनेको अलरेडी के देखिन्छ भने हामी त केपी ओली र प्रचण्ड मिलेको पनि देखेको, हामीले विगतमा किसुनजी र गिरिजाप्रसाद कोइरालाको मेलमिलाप र झगडा देखेको भनेपछि हाम्रोमा राजनीतिक पार्टीका बीपी र मातृकाका पालादेखिका मेलमिलाप र लफडा हामीले देख्दै आएको हुनाले इतिहासमा अर्को एउटा थप नयाँ प्रयोग हुन्छ त के भित्यो त?
अनि ठिक छ, जस्तै उहाँहरूले मैले भन्न खोजेको उहाँहरू तुरुन्तै भोलि उहाँहरूको बिचमा भनौँ न उहाँहरूको सम्बन्ध बिग्रेला अथवा उहाँहरू को सम्बन्धमा तिक्तता आउला, उहाँहरू छुट्टिनु होला, पार्टी फुटाउनु होला भन्न खोजेको होइन। उहाँहरू मिलेर लामो समयसम्म सँगै काम गर्न सक्नुहुन्छ, सरकारको नेतृत्व दिन सक्नुहुन्छ, एकजनाले पार्टी चलाउने, अर्कोजनाले सरकारको नेतृत्व दिने, मिल्ने, सँगै राम्ररी काम गर्ने त्यो सम्भावना पनि छ नि होइन। जस्तै त्यो स्ट्रङ सम्भावना छ। तर मलाई लाग्छ एउटा देश, राज्य, जनता ले दुईजना मानिसहरू मिल्लान् र देश बचाउलान्, देश बनाउलान्, सधैँभरि देशको नेतृत्व गर्लान् भनेर अपेक्षा आशा लिएर बस्न आवश्यक छैन। देश भनेको त्योभन्दा बृहत् कुरा हो, जनसङ्ख्या भनेको त्योभन्दा बृहत् कुरा हो। दुईजना मानिसको बिचमा भोलि झगडा भयो, द्वन्द्व भयो भने पनि देश त चलिरहन्छ नि। र अब कुरा आयो उहाँहरूसँग यो सम्बन्धलाई जोगाइराख्ने, टिकाइराख्ने यथेष्ट पोलिटिकल इन्सेन्टिभ्सहरू छ कि छैन। जस्तै उहाँहरूको चरित्र त्यस्तो हो कि होइन, उहाँहरूको अपेक्षा त्यस्तो हो कि होइन। जस्तै मैले यहाँलाई भने मसँग केही सन्देह छ, त्यो मैले किन भनेको भने म चाहिँ जस्तै अब हामीले आम रूपमा हेर्दाखेरि, आम जनताले हेर्दाखेरि उहाँहरू मिल्दै हुन्थ्यो अथवा उहाँहरूसँगै उहाँहरू मिलेर बस्नुहोला अथवा उहाँहरूले सँगै काम गर्नुहोला भन्ने कुराको अपेक्षा हुन्छ। तर एउटा फरक ढङ्गले हेर्दाखेरि हामीले के हेर्नुपर्छ जस्तो मलाई लाग्छ भने उहाँहरूसँग सँगै लामो समयसम्म मिलेर बस्नुको लागि इन्सेन्टिभ्सहरू के के छन्, के के कस्तो कस्तो तत्त्वहरू छ।
नेपालमा सञ्जीवजी, तपाईँले उठाउन खोजेको कुरा मैले मोटामोटी आकलन गरेँ। नेपालमा हेर्नुहोस् न सञ्जीवजी, प्रचण्ड र बाबुराम दुवैजना मर्न पनि हिँडेका, मर्न मार्नै हिँडेका, त्यत्रो लामो योगदान गरे, आफ्नो सङ्घर्ष गरे, उनीहरूको एकता र बिछोड पनि हामीले देख्यौँ। अघि गिरिजा किसुनजीको त मैले इक्जाम्पल भनिहालेँ, शेरबहादुर देउवा अहिले देखिहाल्यो होइन। हामीले इतिहासमा शेरबहादुर र गिरिजाप्रसाद मिलेको पनि देखियो, फुटेको पनि देखियो। भनेपछि यो देशमा कस्ता कस्ता महान मनीषी भनिएका पात्र त विगतमा चाहिँ फुटेर हिँडेको देखियो। अब यिनीहरू नै अलौकिक भएर फरक ढङ्गले आउलान् भन्ने त के अपेक्षा राखौँ। तर तपाईँ यो 5 वर्ष यो कार्यकाल जो अहिले अपेक्षा गरिएको छ यसलाई तपाईँ ट्रायल एन्ड एररमै राख्नुहुन्छ कि अथवा होइन यो एउटा नेपालको लागि सिग्निफिकेन्ट डिपार्चर लिने एउटा टाइम हुनसक्छ नेपालको लागि भनेर हेर्नुहुन्छ त्यसलाई?
ट्रायल एन्ड एरर हो, जस्तै अब अहिले पनि हो।
अहिले पनि हो।
अब म अलिकति योभन्दा अगाडि त्यो मिल्ने कुरामै मेरो थोरै पर्सपेक्टिभ फेरि बताउन चाहन्छु। मलाई कस्तो लाग्छ भने एउटा देशले, एउटा जनसङ्ख्याले, सारा नेपालीहरूले दुईजना नेता मिलिदिउन्, मिल्छन् कि मिल्दैनन्, मिले हुन्थ्यो, मिल्लान् अथवा नमिल्लान् भनेर स्टक भएर बस्ने होइन। मेरो भनाइ के हो भने उनीहरूको जिम्मेवारी छ नि। जस्तै रवि लामिछाने र बालेन्द्र शाह उहाँहरूले फरक फरक जिम्मेवारीको काम गर्नु होला अवश्य पनि। एउटै काम दुईजना प्रधानमन्त्री त हुने होइन होला, एकजनाले पार्टी चलाउने होला, अर्को मान्छेले सरकारको नेतृत्व गर्ने होला, अथवा उहाँहरूले कुनै बेलामा त्यसलाई स्विच गर्नु होला। उहाँहरूले आफ्नो काम राम्रो गरे त भइहाल्यो नि, होइन? जस्तै हामी अलिकति यो कस्तो भने इमोसनलिजममा पनि विश्वास गर्छौँ। धेरै दुईजना मान्छेहरूले मिलेर चाहिँ देश चलाउन् भन्ने खालको इमोसनलिजम चाहिँ मेरो विचारमा पछि गएर त्यसले डिसपोइन्टमेन्टतिर लिएर जान्छ हामीलाई। दुईजना मान्छे मिल्नै पर्छ भन्ने छैन, आफ्नो काम गर्ने हो। के कुरा महत्त्वपूर्ण हो भने उहाँहरूलाई आफ्नो जिम्मेवारी उहाँहरूले राम्रोसँग गर्नु चाहिँ गर्नुहुन्न, त्यो कुरा महत्त्वपूर्ण हो।
तपाईँलाई 100 दिन दिन मन छ कि छैन? जस्तो प्राय सरकारलाई चाहिँ हनीमुन पिरियड भनेर चाहिँ त्यो 100 दिनसम्म चाहिँ प्रश्न नगर्ने, हामी प्रेसबाट लेख्दाखेरि पनि सकेसम्म आलोचनात्मक कोणबाट भन्दा पनि रिपोर्ट चाहिँ गर्दै जाने, एनालाइसिस गर्दै जाने, तर धेरै ठुला आलोचनात्मक कुरा चाहिँ 100 दिन नलेख्ने भन्ने हुन्छ कि।
दिनुपर्छ, 100 होइन त्योभन्दा बढी दिनुपर्छ, होइन बढी बढी
त्यो सुविधा बालेनले पाउनुपर्छ कि पर्दैन?
पर्छ, डेफिनेटली पाउनुपर्छ, पाउनुपर्छ, पाउनुपर्छ।
त्यो चाहिँ कुनै सोधेको भने जनताको एकदमै धेरै अपेक्षा भएकोले कि।
एउटा शान्तिपूर्ण, भयरहित, निष्पक्ष निर्वाचनबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले देशका अपेक्षा, जटिलता, सम्भावनाबारे बुझ्न समय लाग्छ। आफूले त्यसमा त्यो रियाममा ढाल्नलाई समय लाग्छ। उनीहरूलाई आफ्नो योजना बनाउनमा समय लाग्छ। त्यो समय दिनुपर्छ। म त भन्छु 100 दिनभन्दा बढी दिनुपर्छ। तर मलाई सँगसँगै के लाग्छ भने नेपालमा एउटा खालको जस्तै मिडियाको डेकोरमको कुरा तपाईँले गर्नुभयो, त्यो चाहिँ मलाई धेरै थाहा भएन। तर मलाई कस्तो लाग्छ भने हामी अलि चाहिनेभन्दा बढी इमोसनल छौँ। जस्तै अब कुनै मानिसलाई सकारात्मक, यो नेपालमा एकदमै धेरै यो सकारात्मक सोच भन्ने मानिस छ नि मान्छेहरूमा, यो कसैलाई क्वेसन गर्यो, कसैलाई क्रिटिसाइज गर्यो भने चाहिँ त्यो क्रिटिसिजम क्वेसन नभएर त्यसलाई चाहिँ आक्रमण नै गरेको भन्ने मानिसहरूले बुझ्ने प्रवृत्ति छ। तर क्वेसन गर्नु, कसैलाई क्रिटिसाइज गर्नु, कसैलाई डाउट गर्नु नराम्रो कुरा होइन। वास्तवमा
हाम्रोमा नकारात्मकता चाहिँ बढी छ भन्छ नि त, सकारात्मक बढी छ र?
त्यो चाहिँ मलाई लाग्छ एकदमै गलत खालको बुझाइ हो छ। म तपाईँसँग अग्री गर्छु। म यी नेपालमा केही क्वेसन गरेँ, किनभने मैले आफै नै मेरो ब्लगहरूमा चाहिँ सरकारलाई क्वेसन गर्दा अथवा कतिपय सरकारका नीतिहरूलाई क्वेसन गर्दा यो चाहिँ जहिले पनि नेगेटिभ लेख्छ, नकारात्मक लेख्छ, गाली गर्छ भनेर मानिसहरूले मलाई मेरो बारेमा कुरा गर्ने कतै कतै सुनेको छु मैले। तर मलाई कस्तो लाग्छ भने क्वेसन गर्नु चाहिँ सरकारको लागि वास्तवमा, जस्तै अब हामीले सुन्छौँ नेहरूले यस्तो भनेका थिए भनेर यो अलमोस्ट मिथिकल लेभलमा मान्छेले कुरा गर्छन्, तर वास्तवमा त्यो चाहिँ एकदम रियल, यो वास्तविक रूपमा सरकारको लागि ठुलो सम्पत्ति हो यदि मानिसहरूले प्रश्न गर्यो भने। प्रश्न गर्नु भनेको त इङ्गेज हुनु हो, त्यसलाई स्वीकार गर्नु हो, त्यो नेतृत्वलाई स्वीकार गर्नु हो, त्यसलाई अझ राम्रो भइदियोस् भनेर कामना गर्नु हो, त्यसबाट राम्रो कुरा, राम्रो डेलिभरीको अपेक्षा गर्नु हो। यदि मान्छेहरूले क्वेसन गर्छ भने त्यसमा चाहिँ नेगेटिभली लिनु आवश्यक छैन, तर नेगेटिभली लिने प्रवृत्ति छ। अब म अगाडिको तपाईँले भनेको क्वेसनमा थोरै आउन चाहन्छु। इन्सेन्टिभको कुरा मैले गरिरहेको थिएँ, त्यसमा मलाई कस्तो लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह, मेरो विचारमा त्यो दुईटाको बिचमा पनि केही ग्यापहरू छ। म त्यसलाई कन्ट्रडिक्सन भन्दिनँ, त्यसमा केही त्यो पनि राम्ररी म्याच हुन आवश्यक छ, हुन जरुरी छ अथवा नहुन पनि सक्छ। त्यो मैले भन्न खोजेको चाहिँ त्यसको लागि केही समय चाहिन्छ। त्यो एउटै कुरा होइन अहिलेसम्म। त्यो कुरा मर्ज हुनलाई, राम्रोसँग इन्टिग्रेट हुनलाई केही समय चाहिन्छ। र दोस्रो कुरा मैले देखेको के भने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा एकीकृत अथवा भनौँ न एउटा इन्टिग्रेटेड पर्सपेक्टिभ नेपालको संविधानको बारेमा, नेपाल देशको बारेमा, राज्य र जनताको बिचको करारको बारेमा चाहिँ स्पष्ट दृष्टिकोण बनाउनलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही समय चाहिन्छ। उसलाई जस्तै र अस्वाभाविक होइन कि यो कुरा अस्वाभाविक होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र नेता अथवा यसको विभिन्न अरू मानिस, योसँग जोडिएका मानिसहरूले नेपालको बारेमा, नेपालको भविष्यको बारेमा, नेपालको संविधानको कोर एलिमेन्ट्सको बारेमा जसरी टिका टिप्पणी गरेको मैले सुन्छु, त्यसमा चाहिँ केही कन्ट्राडिक्सन्सहरू छ। अब दोस्रो कुरा बालेन शाहको चाहिँ कस्तो छ भने उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। उहाँ चाहिँ नेपालको भविष्यलाई राम्रो बनाउन सक्ने खुबी भएको मान्छे हो भनेर नेपालको धेरै मान्छेहरूले विश्वास गर्छन् र यो उहाँको लागि मेरो विचारमा ठुलो एसेट हो कि उहाँले यसमाथि बिल्ड गरेर आफ्नो नेतृत्वलाई, आफ्नो सरकारलाई भोलि राम्रो चाहिँ दिशातिर लिएर जान सक्नुहुन्छ। तर उहाँको चाहिँ नेपालको संविधान, यसको एलिमेन्ट्सहरू र नेपालको भविष्यलाई नेपालको संविधानले कसरी सुनिश्चित गर्न सक्छ र गर्छ र त्यसलाई कसरी हाम्रो संविधानलाई स्ट्रेङ्थेन गर्ने, किनभने एउटा संविधान भनेको वास्तवमा राजनीतिक भाषामा भन्ने हो भने एउटा रुख रोपे जस्तै हो होइन। जस्तै तपाईँले संविधानले आफैले तुरुन्तै डेलिभर गर्दैन, तर त्यसलाई तपाईँले कसरी मलजल गर्नुहुन्छ, कसरी प्रोटेक्ट गर्नुहुन्छ, त्यसपछि त्यसले आफ्नो रक्षा गर्ने होइन। त्यसलाई
उहाँले संविधानको त मूल्य मान्यता राख्छु भन्नुभएको छ नि त, अपेक्षा विश्वास गर्नु पर्यो होला नि हामीले।
राख्छु भन्नुभएको छ, ए होइन ठिक छ, विश्वास गर्नुपर्छ, तर विश्वास
तर तपाईँलाई हल्का डाउट छ जस्तो छ हो,
मलाई डाउट छ। I can be very honest about my doubt.
बालेनले संविधानको परिपालना गर्नु होला भन्ने कुरामा तपाईँलाई शङ्का छ।
मलाई डाउट छ किनभने उहाँको केही विगतका उहाँका केही रिमार्क्सहरू, काम गर्ने शैली चाहिँ नेपालको वर्गीय, भाषिक, जातीय, लैङ्गिक समावेशिता यो विभिन्न समूहका नेपाल
तपाईँलाई च्याप्प रोकौँ। आज संसदको शपथ ग्रहणमा उहाँ किराँतीहरूको पवित्रताको प्रतीक, शुद्धता मतलब शुभ साहित्यको प्रतीक सिलाम सागमा लगाएर शपथ ग्रहण गर्न जानुभयो।
that's very good.
भोलि उहाँले हिन्दू बौद्धको प्रतीक झल्किने गरी बटुकहरू राखेर बुद्धिस्ट विभिन्न व्यक्तिहरू लगेर चाहिँ उहाँले शपथ ग्रहण गर्दै हुनुहुन्छ। यो चुनावको प्रचारको क्रममा नि उहाँ विभिन्न धार्मिक आस्थाहरूको ठाउँमा गएर उहाँले गर्नुभयो होइन। भनेको अलरेडी तपाईँले भन्न खोजेको त्यो सामुदायिक यहाँको सद्भाव, यहाँको हार्मोनी देखिने गरी त गतिविधि गर्न थालि नै सक्नुभयो।
अब हेर्नुहोस् यसमा हो,
यसलाई विश्वास गर्ने कि नगर्ने?
thank you for giving me a pitch. अब मलाई कस्तो लाग्छ भने नेपालको विविधतालाई सम्मान गर्ने र त्यसको एकदमै बढाइ चढाइ गर्ने प्रवृत्ति विगतमा राजतन्त्रले पनि गरेको तपाईँलाई याद छ होइन? जस्तै नेपालको का विभिन्न जातिक भाषीय समुदायहरूलाई चाहिँ एकदमै धेरै सम्मान गर्ने, त्यसलाई नेपालको इज्जत भन्ठान्ने होइन आदि इत्यादि राजतन्त्रको पालामा पनि हामीले देखेको हो। तर वास्तवमा सम्मान गर्नु, त्यसलाई माया गर्नु र त्यसलाई राजनीतिक सामाजिक अधिकार स्पेस दिनु र उनीहरूलाई चाहिँ यथोचित होइन रूपमा उनीहरूको राजनीतिक अधिकारलाई सुनिश्चित गर्नु अलग अलग कुरा हुन्। तपाईँले माया गर्ने कुरा चाहिँ जस्तै मैले यसमा डाउट गरेको होइन।
तपाईँलाई टिज गर्छु हल्का, यो चाहिँ अहिलेसम्म चाहिँ म रियल कन्भर्सेसन गर्दै थिएँ, अब चाहिँ हल्का हल्का हिजो आजको हाम्रो टक सोहरूको कतिपयको पारा, कसैको नाम नलिउँ यहाँ होइन, हाम्रो साथीभाइ हुन्, त्यही टक सोको पारामा एउटा क्वेसन सोधिदिन्छु तपाईँलाई ल। योभन्दा पहिला केपी ओलीले ठोरीमा रामको जन्मभूमि देखाउँदा हुने, यहाँ शेरबहादुर देउवादेखि गगन थापासम्मले विभिन्न खालका फुल पूजाहरू गरेर हुने होइन, यहाँ ज्ञानेन्द्र शाहीदेखि लिएर ज्ञानेन्द्र शाहसम्मले विभिन्न कुरा गर्दा तपाईँहरू चुप लाग्ने अथवा नबोल्ने, अहिले बालेन्द्र शाहले यो दुई चारवटा धार्मिक गतिविधि गर्दा तपाईँहरूलाई किन टाउको दुखायो? यो चाहिँ टक्सो पाराको प्रश्न।
ठिक छ होइन, इन्ट्रेस्टिङ। अब मैले पनि यो कुरा देखाएको छु, जस्तै मानिसहरूले बालेन शाहलाई क्वेसन गर्ने कुरालाई क्वेसन गरेको गर्ने प्रवृत्ति छ नेपालमा, जस्तै विगतमा पनि, र यो पहिलो होइन, जस्तै विगतमा पनि केपी ओलीमाथि क्वेसन गर्नेलाई, शेरबहादुर देउवामाथि क्वेसन गर्नेलाई, प्रचण्डमाथि क्वेसन गर्नेलाई एट्याक हुने, रिडिक्युल गर्ने, मग गर्ने कामहरू पहिला पनि भएको हो। तर मलाई कस्तो लाग्छ भने त्यहाँनिर एक दुई कुराहरू हेर्नुपर्छ। नेपालमा एउटा प्रवृत्ति हामीमा सबैमा छ र मेरोमा पनि होला टु सम एक्सटेन्ट, के छ भने नेता अथवा राजनीतिकर्मीलाई चाहिँ एकदम अस्पिसियस स्थान दिनुपर्छ। जस्तै शासकलाई, जस्तै यदि कुनै नेताले चाहिँ राज्यलाई राज्य नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने अवसर पाउँछ भने त्यसलाई काम गर्ने स्पेस दिनु भनेको त्यसलाई चाहिँ एकदमै पवित्र मानेर त्यसलाई पूजनीय बनाएर त्यसको बारेमा क्वेसन्सलाई वर्जित गर्ने हो, त्यो कुरा गर्नुपर्छ हामीले भन्ने नेपालको प्रवृत्ति छ, which is अरूतिर पनि होला। नेपालमा हामीले बढी नेपालको बारेमा सोचेर हामीले त्यस्तो लाग्यो हुनसक्छ, त्यो कुरा चाहिँ रङ हो। त्यो वास्तवमा बालेन शाहका काम कारबाहीमाथि क्वेसन हुनुपर्छ, तर अफकोर्स चाहिँ यो क्वेसन गर्नु भनेको उसलाई कमजोर बनाउने षड्यन्त्र गर्नु होइन। जस्तै उहाँ त नेपालको अब सम्मानित संसदको संसदीय दलको नेता बनेर भोलि प्रधानमन्त्री बन्न जाँदै हुनुहुन्छ। तर मलाई कस्तो लाग्छ भने म अघि प्रवृत्तिको कुरा गर्दै थिएँ, समावेशितालाई चेपारो पार्ने अथवा सबैलाई माया गर्ने, सम्मान गर्ने कुरा सँगसँगै होइन, जस्तै हामीले नेपालको अर्को नेपाल अथवा दक्षिण एसियाको अर्को के भने महिलालाई असाध्यै पवित्र मान्ने, तर जब अधिकार खोज्ने बेला आउँछ देवी मान्ने, पूजनीय भन्ने होइन, छोरी देवीहरूको हाम्रो त फेरि देवताहरू पनि स्त्री देवताहरू हुनुहुन्छ मान्ने, तर जब अधिकारको कुरा आउँछ, जब सम्मानको कुरा आउँछ, जब ट्रस्टको कुरा आउँछ, त्यो बेलामा चाहिँ वुमेनलाई सब्जुगेट गर्ने होइन।
महान देवी होइन सबै भन्ने, जब बराबरी अधिकार अभ्यासको कुरा आउँछ त्यतिखेर चाहिँ पछाडि पार्ने होइन त।
हो हो हो, त्यो मात्र होइन,
त्यो त्यस्तो डर छ जस्तो बालेनको शासनकालमा चाहिँ कुनै खालको
नेचरमा पनि अर्को इक्जाम्पल दिन चाहन्छु म। हामी प्रकृतिलाई हेर्ने कुरामा पनि, जस्तै प्रकृतिलाई, रुखलाई हामी देवता भन्छौँ, नदीलाई त असाध्यै देवता नै भन्छौँ, देवताकै नामबाट जेन्डरसहित पुकार्ने गर्छौँ हामी होइन। गङ्गालाई गङ्गा मात्र भन्दैनौँ, गङ्गाजी भन्ने गर्छौँ, तर त्यही नदीलाई फोहोर पनि गर्छौँ होइन। मैले भन्न खोजेको सम्मान गर्नु र राजनीतिक अधिकार दिनु अथवा राजनीतिक अधिकार दिनुपर्छ भन्ने कुरामा सचेत हुने एउटै कुरा होइन।
भनेपछि अहिले ठिकै छ, उहाँले सुरु गर्नुभयो, तर त्यो चाहिँ व्यवहारमा देखिन्छ कि देखिँदैन भनेर हेर्नु पऱ्यो भन्ने तपाईँको कुरा।
देखिनु पर्यो, देखिन्छ कि देखिँदैन भनेर हेर्ने मात्र होइन,
यो सरकारको मुख्य चुनौती के होला सञ्जीवजी तपाईँको विचारमा?
प्रशस्त छन्। जस्तै अब मलाई चाहिँ कस्तो लाग्छ, मैले मेरो आफ्नो लेखहरूमा भनिरहेको छु के भने नेपालमा हामी नेपालीहरू माझ नेपाल के हो, के हुन सक्छ र के हुन सक्दैन भन्ने बारेमा सबल र प्रभावकारी दृष्टिकोण छैन। हामी अत्यन्तै इमोसनल छौँ नेपाल के हो भन्ने बारेमा र नेपाल के हुन सक्छ भन्ने बारेमा। हामी अहिले कस्तो विश्व परिदृश्यमा अस्तित्वमा छौँ, नेपालसँग हामीसँग हाम्रो आन्तरिक स्ट्रेङ्थहरू, शक्तिहरू, आन्तरिक शक्ति हाम्रो के हो र हाम्रो भविष्यमा हामीले के कुरालाई उपयोग गरेर हाम्रो देशलाई सुरक्षित, शान्त, समृद्ध बनाउन सक्छौँ भन्ने बारेमा हाम्रो जति पनि बुझाइहरू छ त्यो बुझाइ चाहिँ म चाहिँ फ्लड भन्छु, असाध्यै भ्रमित, भ्रमपूर्ण छ होइन।
यो रामा रोशनदेखि मुकुमलुङसम्म बनाउने, सेफोक्सुन्डोदेखि जानकी माईको मन्दिरसम्मलाई टुरिज्मको हब बनाउने, काठमाडौँ भनेको घुम्न मात्रै जाने, अधिकार तलै प्रयोग हुन्छ भन्ने कुरा यी भावनामा मात्रै आधारित हुन्छ त्यसो भए?
कतिपय मलाई लाग्छ धेरैजसो कुराहरू जस्तै नेपालको समृद्धिसँग जोडिएको, नेपालको भौतिक पूर्वाधारको विकाससँग जोडिएको का धेरै कुराहरू चाहिँ मेरो विचारमा गलत सपनाहरू छन्। र मेरो अघि हामी बालेन शाहकै कुरा गर्दै थियौँ, I want to come back to this topic होइन। जस्तै मलाई कस्तो लाग्छ भने बालेन शाहको एउटा ठुलो चुनौती मेरो विचारमा उहाँले अफकोर्स महसुस गर्नुभएको छ, के हो भने यो मानिसहरूमा भएको गलत देशप्रतिको, देशबारेको गलत बुझाइ र गलत अपेक्षा लाई हटाउने, कम गर्न प्रयास गर्ने र नेपालीहरूलाई इमान्दार रूपमा बताउने कि नेपालसँग के छ, नेपाल के हुन सक्छ र के हुन सक्दैन, यस्तो नेतृत्वको आवश्यकता छ नेपालमा। र बालेन्द्र शाहको अहिलेसम्मको नेतृत्व त्योतिर लक्षित छ जस्तो मलाई लाग्दैन। त्यो मेरो बुझाइ होइन। जस्तै उहाँले पनि उहाँको बुझाइको बारेमा मेरो बुझाइ के छ भने उहाँ नेपाललाई चाहिँ अत्यन्त विशाल, सुन्दर, शान्त, संसारमा अद्वितीय, कति राम्रो देश जसलाई केही मान्छेहरूले बिगारे र यसलाई ठिक ठाउँमा लिएर आउनको लागि, यसलाई महान बनाउनको लागि हामीले सही नेतृत्व चयन गर्नुपर्छ र त्यो नेतृत्व म हुँ भन्ने दृष्टिकोणको आधारमा उहाँ निर्वाचित हुनुभयो जस्तो मलाई लाग्छ होइन।
कति राम्रो।
जस्तै म गलत हुन सक्छु होइन, तर यो आधारमा निर्मित हुने नेतृत्वले पछि उहाँलाई नै हानि गर्छ। मलाई सँगसँगै के जस्तो पनि लाग्छ भने मभन्दा बालेन्द्र शाह दृष्टिकोणमा अथवा विचार यो कुरालाई बुझ्ने क्षमतामा धेरै माथि हुनुहुन्छ। चुनाव जित्न पनि त्यस्तो खालको लोकप्रिय व्यक्तित्व निर्माण गर्न पनि त्यति सजिलो छैन। उहाँले कति लगानी गर्नुभयो होला मानसिक रूपमा होइन, त्यसको लागि उहाँले कति तयारी गर्नुभएको छ र उहाँ त्यत्तिकै यो ठाउँमा पुग्नु भएको होइन नि। जस्तै म के कुरा मान्न स्वीकार गर्दिनँ भने बालेन्द्र शाह यसरी जसरी निर्वाचित भएर आउनु भएको छ त्यो चाहिँ मानिसहरूले उहाँलाई विशुद्ध रूपमा मन पराएर उहाँको क्षमतालाई देखेर होइन, जस्तै उहाँ कति योग्य, कति दक्ष हुनुहुन्छ भन्ने कुरा बुझेर उहाँलाई मन पराएका हुन्, उहाँलाई लोकप्रियता दिएका हुन् भन्ने कुरामा म विश्वास गर्छु। त्यसको लागि उहाँको पनि त लगानी छ नि आफ्नो होइन। जस्तै उहाँले आफूले चाहिँ कसरी म देशलाई नेतृत्व दिन, यस्तो नेतृत्व दिन सक्छु, देशलाई यो ठाउँमा पुर्याउन सक्छु भनेर जसरी कम्युनिकेट गर्नुभएको छ, त्यो कम्युनिकेट गर्ने कुरा त्यो पनि त क्यापासिटी, यो क्षमता, योग्यता हो। त्यो योग्यतामा उहाँ मभन्दा धेरै माथि हुनुहुन्छ, उहाँले पक्का पनि यो कुरा बुझ्नु भएको छ।
यसको सकारात्मक साइड पनि छ नि सञ्जीवजी। एउटा मधेसी समुदायको व्यक्ति नेपालमा पहिलोचोटि कार्यकारी पदमा पुग्दैछ। योभन्दा पहिला प्रधान न्यायाधीश पायो, राष्ट्रपति पायो, अरू विभिन्न पदमा मधेसी समुदायबाट जानुभयो, तर कार्यकारी पदमा कहिले पनि सम्भव थिएन।
अनि त्यो त एकदमै सकारात्मक होइन, धेरै कुराहरू सकारात्मक छन् होइन।
यो आफैमा एउटा ठुलो सन्देश हो नि।
यो सन्देश हो। बालेन्द्र शाह यो स्थानमा जुन पुग्नु भएको छ यो वास्तवमा असाध्यै सकारात्मक कुरा हो र उहाँ मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेपालभरिबाट निर्वाचित हुने चाहे त्यो समानुपातिक प्रणालीबाट होस्, चाहे प्रत्यक्ष निर्वाचन पद्धतिबाट होस्, निर्वाचित हुने सबै मानिसहरू जुन युवा वर्गको मानिसहरू हुनुहुन्छ, नयाँ जोस जाँगर, नयाँ दृष्टिकोणहरू लिएर आउनुभएको छ, यो असाध्यै सकारात्मक र राम्रो कुरा छ। र अर्को यसको राम्रो कुरा के छ भने यो तपाईँलाई अथवा मलाई व्यक्तिगत रूपमा राम्रो लाग्छ लाग्दैन भन्ने कुराको अर्थ छैन। यसको एउटा राम्रो पक्ष के छ भने नेपालको ठुलो जनसङ्ख्या यो परिवर्तन, यो कुरा देखेर असाध्यै खुसी र भविष्यप्रति आशावादी बनेको छ। एउटा देशलाई जोगाइराख्ने, एउटा देशलाई ऊर्जाशील बनाइराख्ने, एउटा देशलाई गतिशील बनाइराख्ने कुरा मानिसहरूको यही आशा र अपेक्षा हो। यो त देशप्रतिको आशा र अपेक्षा पनि त हो नि, होइन? जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी निर्वाचन जितेर यति सशक्त बलियो सरकार बनाउन सफल भएको छ र मान्छेहरू खुसी भएका छन्, यो नेपाल गतिशील र सशक्त बनाइराख्ने बनाइराख्नुको लागि नेपालले पाएको ऐतिहासिक रूपमा पाएको ऊर्जा अवसर पनि हो, होइन?
ठिक छ, ओके। अब यो आजको संसदको एउटा रमाइलो दृश्यतर्फ म तपाईँलाई थोरै कुरा गरौँ। शपथ ग्रहणमा के भयो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लेखेका थुप्रैवटा डेस्कहरू छन्, त्यहाँ बेन्चहरू छन्। अनि एउटा यस्तो डेस्क आउँछ, एउटा बेन्च आउँछ, त्यहाँ चाहिँ काङ्ग्रेसको, एमालेको र नेकपाको, योभन्दा अहिले संसदका तीनवटा ठुला पार्टी होइन त, काङ्ग्रेसको, एमालेको र नेकपाको तीनजना नेताहरू, शीर्ष नेताहरू एक ठाउँमा हुनुहुन्छ कि एउटा बेन्चमा अट्नु भएको छ। भनेको क्रिकेटको भाषामा भन्दा सस्तैमा समेटियो भन्छ नि, त्यस्तै उहाँहरू एक ठाउँ बस्नु भएको छ।
हो।
यो दृश्यलाई तपाईँ कस्तो राजनीतिक अर्थ लगाउनुहुन्छ सञ्जीवजी?
म त यसलाई असाध्यै सकारात्मक रूपमा लिन्छु। म सकारात्मक रूपमा के लिन्छु भने यो मामलामा यसलाई हेर्ने कुरामा आम जनताको दृष्टिकोणसँग म आफूलाई एकाकार भएको पाउँछु। मेरो दृष्टि त्यो के भने दशकौँसम्म देशको नेतृत्व गर्ने तर देश र जनतालाई असाध्यै आवश्यक अथवा अत्यावश्यक परेका सेवाहरू, उनीहरूका देश र जनता असाध्यै पिरमारका खेपेको पक्षहरू, देशका जटिल मुद्दाहरू, देशका आवश्यकतालाई सम्बोधन गर्न नसक्ने र त्यसलाई स्वीकारसम्म गर्न नसक्ने त्यो क्षमता नभएका र आम जनताले आलोचना गर्दा अथवा प्रश्न उठाउँदा त्यसलाई खिसीटिउरी गर्ने, उल्टे गाली गर्ने र सत्ता चाहिँ अब सधैँभरि अनकन्टक रूपमा अब हामी हाम्रै हो, हामी पालो पालो गर्ने हो भन्ने हिसाबले चाहिँ डिल गर्ने यो जुन प्रवृत्ति थियो त्यो प्रवृत्तिले चाहिँ वास्तवमा सजाय पाउने पर्थ्यो र पाएको छ र म त यसमा एकदमै खुसी छु। र अब उदाहरणलाई धेरै मानिसहरूले प्रश्न गर्ने गर्छन्, गगन थापा नेपाली काङ्ग्रेससँगका समर्थक र शुभेच्छुकहरू विशेष गरेर गगन थापा जस्तो व्यक्तित्वले पनि निर्वाचनमा पराजय भोग्नुभयो, यो गलत भयो भन्ने हिसाबले चाहिँ टिका टिप्पणी गरेको मैले सुन्छु। म त वास्तवमा गगन थापाको पराजयलाई पनि सकारात्मक रूपले हेर्नुपर्छ भन्न ठान्छु। जस्तै अरू उहाँको केही अरू पार्टीका, उहाँको पार्टीका केही अरू मानिसहरूले जित्ने र उहाँ नेपाली काङ्ग्रेसको सभापति आफैले हार्ने कुराको जनताले दिएको महत्त्वपूर्ण सन्देश हो यो कि नेपालका कुनै पनि राजनीतिक दल यदि आम मानिसमा रेलेभेन्ट भइरहन चाहन्छ, राजनीतिमा रहिरहन चाहन्छ अथवा महत्त्वपूर्ण भूमिकामा हुन चाहन्छ भने असल काम गर्नु पर्यो, जनतालाई हेप्नु भएन। र यदि पार्टीले गलत काम गरेको छ भने
सञ्जीवजी, तपाईँ पहिलो विश्लेषक हो जो गगन थापाको पराजयलाई सकारात्मक रूपमा हेर्नुपर्छ भनेर भन्नुभयो।
म सकारात्मक रूपमा लिन्छु।
अहिलेसम्म मैले कुनै पनि विश्लेषक भेटेको थिएन।
मैले आफ्नो ब्लगमा पनि लेखेको छु योभन्दा पहिला। मलाई कस्तो लाग्छ भने गगन थापाको पराजय नेपाली काङ्ग्रेसलाई राम्रो बनाउने महत्त्वपूर्ण अवसर हो। किनभने गगन थापा व्यक्ति होइन। जस्तै एउटा आस्पेक्ट के छ भने धेरै मानिसहरूले अहिले रासोपाको विजयलाई जसरी महत्त्वका साथ हेरिरहेका छन् त्यसै गरी गगन थापाको पराजयलाई पनि हेरिरहेका छन्। धेरै मान्छेहरूले गगन थापा हार्नुभयो, हारे होइन, नेपाली काङ्ग्रेसको यति धेरै कम सिट आयो भनेर गगन थापाको राजनीति के होला, अब उहाँले राजीनामा गर्ने नगर्ने भन्ने बारेमा धेरै क्वेसन्सहरू गर्ने, यसको बारेमा टिका टिप्पणी गर्ने पाउँछु। यसबाट के देखिन्छ भने धेरै मानिसहरू गगन थापाको राजनीति अथवा नेपाली काङ्ग्रेस को बारेमा सोचेर बसेको छन्, होइन? यो पनि त एउटा मानिसले दिएको महत्त्व हो नि त। तर सँगसँगै गगन थापाको पराजय नेपाली काङ्ग्रेसले आफूलाई सुधार्ने, सही बाटोमा हिँडाउने, यो ओभरहलिङ, पार्टीलाई चाहिँ पूर्ण रूपमा नयाँ ढङ्गले अगाडि बढाउनको लागि खाका तयार पार्ने र त्यसमा जनतालाई आश्वस्त पार्ने अवसर पनि हो। र मलाई कस्तो लाग्छ भने यो हारलाई चाहिँ यदि मेरो प्रत्यक्ष रूपमा गगन थापासँग भेटघाट कुराकानी हुँदैन अफकोर्स, तर यदि मैले उहाँलाई सुझाव दिनु पर्यो अथवा यदि भने के भन्थेँ होला भने यो चाहिँ एकदमै राम्रो अवसर हो तपाईँको लागि कि तपाईँले अब आफ्नो पार्टीलाई चाहिँ सशक्त ढङ्गले अघि बढाउनको लागि यसलाई राजनीतिक दलको प्रमुखको रूपमा मात्र होइन, एउटा त्यस्तो प्रमुख जो आफैले राजनीतिक दल असफल भएको कुराको पीडालाई भोगेको छ आफू पराजय भएर, होइन, त्यो खालको इमोसनल बेसिसबाट उहाँले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँले चुनाव अगाडि एउटा आर्टिकल लेख्नु भएको थियो कि रवि र बालेनको विकल्प खोज्नेहरूको लागि गगनको नेतृत्वमा आएको सुधारीको काङ्ग्रेस विकल्प हुनसक्छ भनेर लेख्नु भएको थियो।
विकल्प हुनसक्छ।
अब जनताले त तपाईँले भनेको सुधारीको काङ्ग्रेसले त विकल्प मान्न त अस्वीकार गरे। अब तपाईँले त्यो विश्लेषणमा आत्मआलोचना गर्ने कि नगर्ने?
अफकोर्स गर्ने, किन नगर्ने, गर्ने। विश्लेषणहरू चाहिँ कहिले पनि ढुङ्गामा लेखिएका हुँदैनन्। जस्तै मैले कतिपय बेलामा मेरो आफ्नो बुझाइ, मेरो आफ्नो दृष्टिकोण गलत प्रमाणित भएको छ। त्यसलाई गल्तीलाई आत्मसात गर्नलाई कुनै समस्या भएन। मैले त्यसमा त्यो लेखमा भन्न खोजेको कुरा चाहिँ के थियो भने यदि कोही बालेन्द्र शाह र रवि लामिछानेलाई विश्वास गर्दैन, उहाँहरूको पार्टीलाई विश्वास गर्दैन भने त्यसको लागि विकल्प चाहिँ एटलिस्ट नेपाली काङ्ग्रेस भएको छ। मैले त्यो लेखको शीर्षक यदि मानिसले पढ्यो भने र त्यसभित्रको कुरा पढ्यो भने पनि त्यसबाट के बुझ्न सकिन्छ भने रवि लामिछाने र बालेन्द्र शाहलाई विश्वास गर्नु हुँदैन भनेको होइन। त्यसमा के भन्न खोजेको हो भने यदि कसैले विश्वास गर्न चाहँदैन भने गगन थापा र सुधारिएको नेपाली काङ्ग्रेस विकल्पको रूपमा एटलिस्ट तयार भएको छ। किनभने एमाले त्यो विकल्पको रूपमा पनि तयार थिएन। एमाले जेनजी आन्दोलनलाई स्वीकार गरेको थिएन। जेनजी आन्दोलनसँग जोडिएको मानिसहरूको असन्तुष्टि, निराशा, छटपटीलाई उसले सम्मान गरेको थिएन, उसले त्यसलाई सम्बोधन नै गरेको थिएन र एकदमै चाहिँ बरु त्यसलाई अपराधीकरण गर्नमा र त्यसलाई चाहिँ कन्सपिरेसी थियोरिजहरू त्यसमा जोड्नमा उनले समय खर्च गर्यो। त्यस कारणले विकल्प थिएन। राम्रो एउटा राम्रो नभनौँ तर एउटा राजनीतिक दल।
ठिक छ, म तपाईँलाई एमालेको प्रश्नमा आइपुगौँ होला।
हजुर
मेरो अन्तिम प्रश्न एमालेमै हुनेछ। काङ्ग्रेसमा सोद्धाखेरि चाहिँ काङ्ग्रेस अझै पनि सुधारिने या आफ्नो राजनीतिमा बलियो स्पेस बनाएर फर्किने सम्भावना देख्नुहुन्छ?
छ, अवश्य छ।
यस्तो नराम्ररी हारेको छ,
हार्नु निर्वाचनमा पराजय ठुलो कुरा होइन, जस्तै हार्नुपर्छ होइन।
तर धेरै नै नराम्ररी हारेको छ क्या। जस्तो काङ्ग्रेसले 64मा नि हारेको थियो, 74मा नि हारेको थियो, हामीले देखेका छौँ, 51मा नि हारेको हो होइन। तर यसपालिको हारको त्यो प्रोपोर्सन हेर्नुहोस् त, मतको प्रोपोर्सन कसरी उठेर आउन सक्छ?
यसमा योभन्दा यो कुराको जवाफमा जानुभन्दा पहिला म अर्को मेरो बुझाइको अर्को आस्पेक्टलाई प्रश्न पार्न चाहन्छु। मलाई नेपाली काङ्ग्रेस नेपालको राजनीतिमा निर्विकल्प हो जस्तो पनि लाग्दैन। नेपाली काङ्ग्रेस अथवा अर्को कुनै पार्टी, एबिसी पार्टी निर्विकल्प हुँदैन।
लोकतन्त्रमा कोही पनि निर्विकल्प हुँदैन। लोकतन्त्र भनेकै छान्ने स्वतन्त्रता हो।
एक्ज्याक्टली। नेपाली काङ्ग्रेस यदि असफल भयो, नेपाली काङ्ग्रेस भनौँ न पार्टीको रूपमा एक्जिस्ट गर्न सकेन, भोलि छिन्नभिन्न भयो भने पनि नेपालको लोकतन्त्र अथवा नेपाल राज्यको रूपमा असफल भयो भन्ने कुरा होइन, अर्को पार्टी आउन सक्छ होइन। तर मेरो भनाइ के हो भने एउटा निर्वाचनको पराजयले चाहे जस्तोसुकै तितो पराजय किन नहोस्, एउटा राजनीतिक दल सधैँका लागि पूर्ण रूपमा समाप्त भएर जान्छ भन्ने होइन। मेरो विचारमा यसपल्टको मतदान, यसपल्टको निर्वाचनमा मानिसहरूले जसरी आफ्नो मतदान गरे त्यसमा मानिसहरूले पार्टी नै परिवर्तन गरेको अथवा आफ्नो राजनीतिक आस्था नै परिवर्तन गरेको, इभन एमालेको कुरा पनि मलाई कस्तो लाग्छ भने नेपालमा कतिपय मानिसहरू छन् जो आफूलाई कम्युनिस्ट हुँ अथवा सोसलिस्ट हुँ भन्ठान्छन्, ती मानिसहरूले पनि यसपल्ट राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट गरेका छन्, त्यसको उम्मेदवारलाई निर्वाचन दिएका छन् र तिनीहरूले सधैँभरि फर गुड फर एभर आफ्नो पोलिटिकल, आइडियोलोजिकल अथवा सोसल, त्यो चाहिँ नेपालको कन्टेक्स्टमा भन्ने भने सोसल पनि हो कतिपय पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो कुरा उनीहरूले पूर्ण रूपमा परिवर्तन गरेको होइन। यसपल्ट राष्ट्रिय स्वतन्त्र पार्टीलाई मानिसहरूले चाहिँ मौका दिएको होइन। र यदि यो पार्टी, यदि राष्ट्र, त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीसँग ठुलो अवसर छ कि यो मानिसहरूको विश्वासलाई आफ्नो दल,
रासोपाले यो नबुझोस् कि आइडियोलोजिकल इन्गेजमेन्ट भइसक्यो भन्ने होइन, मत ट्रान्सफर भयो हो।
अफकोर्स होइन, अफकोर्स म ट्रान्सफर भएको हो होइन, म ट्रान्सफर भएको हो, चाहे काङ्ग्रेसको होस् चाहे एमालेको होस्, म ट्रान्सफर भएको हो। र यो मत ट्रान्सफर हुनुमा सर्टेन एलिमेन्ट्सहरू छन्, जस्तै जेनजी आन्दोलन छ, त्यसको भोलिपल्ट भएको देशभरि भएको विध्वंसको कुरा छ, अनि राजनीतिक दलहरूप्रतिको निराशा छ।
ठिक छ, ओके। जस अहिलेको कुरामा आउँदाखेरि काङ्ग्रेसको पुनरुज्जीवन सम्भव छ,
हजुर, सम्भव छ, धेरै एब्सोल्युटली सम्भव छ,
एमालेको चाहिँ किन सम्भव छैन त्यसो भए?
एमालेको पनि सम्भव छ। गर्ने राजनीतिक दल सम्भव किन छ? यसको दुईटा पक्ष हुनसक्छ। सैद्धान्तिक रूपमा सम्भव छ, तर एमाले पार्टीलाई पुनर्जीवन दिने, आफ्नो पार्टीलाई सुधार गर्ने, नेतृत्वलाई सुधार गर्ने र त्यसभित्रको पार्टीभित्रको प्रक्रिया, संरचना, सङ्गठनलाई सुधार गर्नेतर्फ कुनै चासो, कुनै रुचि अथवा कुनै तत्परता देखाएको छैन। त्यसकारणले म एमालेप्रति आशावादी बिल्कुल छैन।
कहाँ तत्परता देखाएको छैन? कतिवटा मिटिङ गर्छ, कति लामो लामो भाषणहरू हुन्छ, मिसन ग्रासरुटदेखि कतिवटा यो बिचमा मध्य पहाडी लोकमार्ग केन्द्रित कार्यक्रमहरू भएका छन्। एमाले त साँच्ची भन्दा सुत्दै सुत्दैन, काम गरेको गरे गर्छ, अनि त्यस्तो पार्टी चाहिँ सुधार हुँदैन।
मलाई कस्तो लाग्छ भने एमाले प्लट मिस गरेको छ। एउटा प्लट के हो भने मानिसहरूको, हामी त असाध्यै गतिशील संसारमा छौँ, यो चाहिँ जार्गन मात्र होइन। अहिले चाहिँ नेपाल आजको अवस्थामा हुँदा 15 वर्ष अगाडि मानिसले के कुरा पढिरहेका थिए, कस्ता पुस्तक पढिरहेका थिए, कस्ता काम गरिरहेका थिए, काम गर्न कुन ठाउँमा गइरहेका थिए, संसारका कस्ता देशहरू देखेका थिए, कति मान्छे ती फर्केका छन्, कति मान्छे त्यही देशमा बसेका छन् र ती देशमा बस्ने मानिसहरूले आफ्नो देशमा भएका आफ्ना नातेदारहरूलाई कसरी प्रशिक्षित गराएका छन्, कस्तो खालको चेतना दिइरहेका छन् भन्ने कुरा हेर्ने हो भने मैले यो थियोरिटिकल कुरा मात्र गरेको होइन। नेपाल एकदमै ठुलो बृहत ढङ्गले परिवर्तन भइरहेछ नेपालमा भने मान्छेको मानसिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा एकदमै गतिशील छ नेपाल। त्यो गतिशीलतालाई बुझ्ने कुरामा एमाले शताब्दीौँ पछाडि छ। उसले चाहिँ जे कुरालाई एकदमै हामीले राम्रो काम गऱ्यौँ भनेको छ, जस्तै भौतिक पूर्वाधार बनाउने कुरा, बाटो एमाले बनायो भनेको छ, वृद्ध भत्ता एमाले दियो भनेको छ, त्यसै गरेर भौतिक संरचना हामीले हस्पिटल बनायौँ, हामीले हेल्थ पोस्ट बनायौँ भनेको छ। तर वास्तवमा यो भौतिक पूर्वाधार,
शताब्दी आउनु त नभनौँ न, तपाईँको बढी पूर्वाग्रही सुनिएला, किनभने जम्मा उहाँको पार्टीको स्थापनाको इतिहासै 70-75 वर्षको छ।
एक्ज्याक्टली मैले यसलाई कवितात्मक बनाउन खोजेको मात्र हो। मैले भन्न खोजेको धेरै ठुलो ग्याप छ कि मानिसहरूको अपेक्षा, आजका मानिसहरू जस्तो खालको कल्पनाशीलता, अपेक्षा, बुझाइ लिएर बसिरहेका छन्, बाँचिरहेका छन्, त्यो कुरा र एमाले जे कुरालाई प्राथमिक रूपमा राखिरहेको छ, प्राथमिक भनेर बुझिरहेको छ, त्यो कुराको बिचमा भयङ्कर ठुलो ग्याप छ।
ग्याप छ,
र त्यो बुझ्ने कुरामा एमाले अरू पार्टीहरूभन्दा पछाडि छ, अहिले पनि पछाडि छ।
अहिले पनि पछाडि छ। अब मेरो प्रश्नमा आज धेरै यहाँ थुप्रै प्रश्न छुटाउँदैछु म, किनकि हाम्रो कुरा लामो हुन्छ होइन। जस्तो अब नेकपा के होला, प्रचण्डको के होला होइन, अब म धेरै यता जान चाहिनँ। आज गौरीबहादुर कार्कीको रिपोर्ट साँच्ची भन्दाखेरि औपचारिक रूपमा सार्वजनिक भएको छैन, तर हामीले हिजोदेखि अनलाइन खबरमै त्यसको पूर्ण पाठ पनि राखिसक्यौँ र त्यसको बारेमा हामीले लगभग 2 दर्जनभन्दा बढीवटा स्टोरीहरू पनि, रिपोर्टिङहरू प्लस हामीले 6-7वटा चाहिँ सोलिड स्टोरीहरू गरिसकेका छौँ अहिलेसम्म होइन। यी लगायतका प्रश्नहरू बाँकी छन्, तर आज हामीले मोटामोटी रवि बालेनको जुगलबन्दी, अबको सरकारलाई 100 दिनकोदेखि लिएर अगाडिको सुविधा कति दिने, त्यस पछाडि कङ्ग्रेस एमालेको पुनरुज्जीवनको कुराहरू गऱ्यौँ। तपाईँलाई अब म यहाँ क्याप लगाउँदैछु, आज हामी लगभग सक्दैछौँ। तपाईँलाई यो कुरा चाहिँ मिस हुनु हुँदैन, यो मैले एड गरेर मात्रै यो कुरा टुङ्ग्याउँछु भन्ने के लाग्छ, जोड्नुहोस् त।
होइन, मलाई कस्तो लाग्छ भने नेपाललाई एकदमै ठुलो अवसर छ अहिले, तर हामी उत्तिकै क्रिटिकल स्टेजमा पनि छौँ, असाध्यै संवेदनशील अवस्थामा पनि छौँ।
नेपालसँग खासमा संसारलाई दिन सक्ने, दिन योग्य कुरा असाध्यै कम छ, तर नेपाल संसारसँग असाध्यै ठुलो मात्रामा परनिर्भर छ र हामीले आन्तरिक रूपमा समाधान गर्न नसकेका, यो कुरालाई ठिक पार्नमा हामीले आन्तरिक रूपमा समाधान गर्न नसकेका संस्थागत, नीतिगत, प्रक्रियागत कुराहरू असाध्यै धेरै छन्। त्यसकारणले मलाई कस्तो लाग्छ भने यो सबैको माझमा सोलुसन अथवा समाधान खोज्ने र देशलाई अगाडि बढाउनको लागि एउटा सुझबुझपूर्ण, संवेदनशील, सबैसँग काम गर्न सक्ने, गर्न चाहने, सहकार्यमा विश्वास गर्ने नेतृत्व हामीलाई चाहिएको छ। त्यो नेतृत्वको अपेक्षामा, त्यस्तो खालको नेतृत्वको अपेक्षामा अथवा आवश्यकतामा रासोपा कतिको खरो उत्रिन सक्छ भन्ने कुरा हामीले हेर्न बाँकी छ। त्यसकारणले अहिले आशावादी हुने हो, तर सँगसँगै प्रश्न पनि गर्ने हो।
ठिक छ।
तर म व्यक्तिगत रूपमा चाहिँ रासोपा र बालेन्द्र शाहप्रति धेरै आशावादी छैन। तर यसो भन्दा भन्दै म के भन्न चाहन्छु भने मेरो बुझाइ को अर्थ पनि रहन्न। किन अर्थ रहन्न भने उहाँहरूले आफ्नो नेतृत्वलाई प्रभावकारी ढङ्गले आफ्नो जिम्मेवारीलाई वहन गर्ने बित्तिकै म गलत भइहाल्छु। म त व्यक्ति हो, म चाहन्छु, म त व्यक्ति हो, म गलत हुन चाहन्छु।
तपाईँ चाहनुहुन्छ आफू गलत हौँ।
उहाँहरू त राज्यको प्रतिनिधित्व गर्ने हो। अनि सँगसँगै मानिसहरूको यति धेरै विश्वास, आस्था उहाँहरूप्रति सम्मान छ र उहाँहरूप्रति भरोसा छ कि म त्यो भरोसामा पनि विश्वास गर्छु र त्यसलाई पनि म सम्मान गर्न चाहन्छु।
सञ्जीवजी, यहाँलाई धेरै धन्यवाद। हामी तपाईँसँग धेरै विषयमा कुरा गर्न सकिन्छ। हामी क्रिटिकल थ्योरीका विषयमा, फिलोसफीको कुराहरूमा, तपाईँको किताब पनि छ एक अनि शून्य भन्ने, हामीले पहिला त्यसको बारेमा कुरा गरेका छौँ र अरू आज पनि छुटेका केही विषय छन्, अर्को सन्दर्भमा फेरि बसौँला। अहिले चाहिँ यो नयाँ सरकार बन्दै गरेको ठ्याक्कै सङ्घारमा हामीले कुरा गर्न पायौँ। तपाईँलाई मैले नेपाल आउँदा आउँदै समात्न पाएँ, म पनि खुसी छु।
हस्, धन्यवाद, मलाई मौका दिनुभयो केही कुरा आफ्नो कुराहरू भन्ने। धन्यवाद।
हस्, धन्यवाद सञ्जीवजी।
हस्, thank you.